नमस्ते, यो काठमाडौँ हरहर महादेवबाट मनोहरा खोला टरेर भक्तपुर ढुन्चेपाखा जाने पुल हो। यसको बारेमा मैले अघिल्लो कमल पोखरीमा उल्लेख गरेको थिएँ र यसले यो वर्षको बाढीमा विगतभन्दा कम क्षति गरेर पनि जलसतह धेरै बढेको थियो। तथापि सनराइज जडीबुटीमा भने क्षति गराएको समाचार पढेँ। नेपालको धेरैवटा पुल बगेका समाचार आइरहँदा यो पुल चाहिँ खुल्ने तयारीमा रहेको छ र यसले चाँडै नै भक्तपुर काठमाडौँ जोड्नेछ। माटोको फिलिङ र पुलको साइड बाउन्ड्री भन्छ होला, निर्माण भएपछि पुल तयार हुन्छ होला। यस्तै भौतिक योजनाले समयको बचत हुन्छ, जसले अप्रत्यक्ष रूपमा देशको उत्पादनमा वृद्धि भई नेपालको विकास हुन्छ भन्ने विश्वास रहेको छ। क्षतिको न्यूनीकरण र सजगता अपनाउनु दिगो विकासको आधार हुन आउँछ। सचेत रहौँ, सजगता अपनाउँ, तथ्य र प्रमाणलाई आधार मान्न आवश्यक छ। यो साली नदीलाई मनोहरा खोलाको नामले चिनिन्छ र यसै खोला र कागेश्वरी देवीको नामले नगरपालिकाको नामाङ्कन गरिएको छ। यो सनसिटी अपार्टमेन्ट, सनसिटी काँडाघारी तल्लाहरू गर्ने जिम्मा तपाईँलाई दिएँ। देश कठिन मोडमा छ। नेपालमा एकपछि अर्को समस्याले देश र जनतालाई घाँचिरहेको छ। 68को भूकम्प, 71को जुरे पहिरो, 72को महाभूकम्प, 73मा भोटेकोशी बाढी, त्यस्तै 74मा पश्चिम क्षेत्रको बाढी पहिरो, यस्तै 77को कोरोना कहर र त्यससँगै ल्याएको आर्थिक मन्दीलाई नेपाल सरकारले सम्बोधन नगर्दै जाजरकोट भूकम्पले जनतालाई सताइरहेको छ र रुवाइरहेको छ। आज नेपाल अधिराज्यलाई नै रुवाउने गरी बाढी पहिरो गएको छ। यस्तो संवेदनशील कारुणिक अवस्थामा समेत सरकार देश र जनतालाई भन्दा अर्काको राजनीतिक छवि धुमिलाउन तल्लीन रहेर कुर्सीको पछाडि घुमिरहेको छ। यस्तालाई जनताले पक्कै छोड्ने छैनन्। वैज्ञानिक विकासले समृद्धि ल्याउँछ, नत्र विकासको नाममा कमिसन लुटतन्त्र ल्याउने विनाश मात्र हो। प्राकृतिक दोहनले विनाश गर्ने हो। जता पनि लुटले आज जनता रोदनमा छ। चाँडो सम्बोधन होस्। जय नेपाल।